बल्छी धुर्बेको धमाकेदार फिल्म गोबर गणेशले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। कस्तो छ त धमाका? गोबर गणेशले आगो बाल्न सकेको छ कि छैन? विशेष गरी यो चलचित्रले हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो? आज सोमबारको दिनमा हल्का धमाका होइन महा धमाका मचाउन सकेको छ कि छैन? र भोलि मङ्गलबारबाट कस्तो होला? बाँकी चलचित्रको तुलनामा यसले कतिको बवाल गर्न सक्ला? लामो रेसको घोडा बन्न सक्ला कि नसक्ला त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चलचित्र गोबर गणेश हेरेर हलमा दर्शकहरूको रुवाबासी भएको छ। यो रुवाबासीलाई हेर्दाखेरि होइन पक्का पनि यो फिल्मले बवाल गर्ने सङ्केत देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 24-25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका नै भएको छ भन्न सक्ने अवस्था त छैन, तर पनि यो चलचित्रको कन्टेन्टलाई हेर्दाखेरि यसले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउने सङ्केत देखिएको छ है। हलमा रुवाबासी भएको छ, दर्शकहरू रुँदा रुँदा बिहोस हुन लागिरहेका छन्। हेर्नुहोस्, तपाईँहरूले यस्ता भिडियोहरू सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती देख्न सक्नुहुन्छ। अब यहाँ रुवाबासी नै भइसकेपछि त अब यहाँ परानको जस्तो धमाका हुन्छ, पूर्णबहादुरको सारङ्गीको जस्तो धमाका हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। साँच्चै नै यो फिल्मले कुन किसिमको धमाका मचाउला, कुन किसिमको पटाका गर्ला, त्यो त अब हेर्न बाँकी नै छ होइन। आजको दिनमा धमाका कस्तो छ त? आज बवाल छ कि छैन? एडभान्स बुकिङको भिडियो तपाईँहरूमा मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। गोबर गणेशको धमाका कस्तो छ हेरौँ है त। आज सोमबार हो, हल्का फुल्का त हुनुपर्ने हो होइन, किन भन्दा हुने बिरुवाको चिल्लोपात भने जस्तो यसले पनि हल्का फुल्का देखाउनु पर्ने हो। हल्का रातो देखियो है, हल्का फुल्का देखिएको छ। पोखरामा हेरौँ, हल्का फुल्का देखिएको छ है। लाबिममा चाहिँ हल्का देखियो है, लाबिम मलमा अलिअलि देखियो होइन। अन्त पनि कता कता देखिन्छ, यसो हेरौँ होइन, धमाका छ कि छैन, आगो छ कि छैन होइन, पटाका छ कि छैन, हेर्नुपर्छ, हेर्नुपर्छ, हुनुपर्छ, हुनुपर्छ, हल्का फुल्का हुनैपर्छ। केएफएक्समा अलिअलि यसो देखिएको छ है। ल हेर्नुहोस्, अब बवाल नै हो भनेर भन्न सक्ने अवस्था त छैन होइन, तर पनि हल्का फुल्का केही गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ, धमाका हो कि होइन भनेर अनुमान लगाउन सकिन्छ। हेर्दै जाउँ होइन, फिल्मले कतिको धमाका मचाउँछ। विशेष गरी भोलि मङ्गलबारबाट त धमाका हुनै पर्ने हो होइन। अब हेरौँ भोलिदेखि हुन्छ कि हुँदैन होइन, फिल्मले कतिको आगो बाल्छ, फिल्मले कतिको पटाका गर्छ होइन, फिल्मले कतिको तहल्का गर्छ। बल्छी धुर्बे होइन नेपाली चलचित्र क्षेत्रको बब्बर शेर हुन सक्छन् कि सक्दैनन् होइन, कतिको धमाका हुन्छ अब त्यो त प्रतीक्षाको विषय रहेको छ होइन। हेर्नुहोस् त, अहिले त्यति बवाल त छैन है, खाली खाली देखिएको छ, कता कता अलिकति रातो चाहिँ हो होइन, एकदमै बवाल छैन। तर होस्, भोलिबाट धमाका होस्, भोलिबाट पटाका होस्, राको होस्, सबै होस् भन्न चाहन्छु म। हेर्नुहोस् है, अहिले यस्तै छ अवस्था। ल हेर्नुहोस्, यहाँ क्युबतिर हेर्नुहोस्, यता नि खाली खाली देखेको छ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, अलिअलि अलिअलि देखेको छ होइन कता कता। ल हेर्नुहोस्, तर बब्बाल चाहिँ छैन आज है। आज पनि फिल्मले अब एकदमै धमाका मचाउन सक्दैन, लगभग लगभग 4-5 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ है। त्यहाँभन्दा माथि त खै अलि अवस्था देखिएन। धमाका त हुनुपर्ने हो यार, फिल्म बवाल छ यार, के भइरहेको छ आखिर? राम्रो फिल्मलाई नै किन यस्तो परीक्षा बारम्बार? बवाल छ फिल्म यार, रुवाबासी चलिरहेको छ हलमा यार, मान्छेहरू डक्की डुवा रोइरहेका छन्, क्वाकी क्वा रोइरहेका छन् यार होइन। तर पनि अब साथ र सपोर्ट छैन अझै। कता रातो रातो देखिएको छ है, कता कता चाहिँ बब्बाल देखिएको छ कि, तर सबै ठाउँमा हुनु पर्यो, धमाका हुनु पर्यो, पटाका हुनु पर्यो, राको हुनु पर्यो कि राको। हेर्नुहोस्, हल्का फुल्का राको भएन भने त मजै आउन्न नि त होइन र। खेलमा के हुनु पर्यो? राको हुनु पर्यो, राको होइन, बिना राकोको त यहाँ हुँदैन नि त। त्यही भएर पनि राको हुनुपर्छ, धमाका हुनुपर्छ, पटाका हुनुपर्छ होइन। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ है। के हो, वान सिनेमामा त बबालै देखियो त यार, हल्का यार, यही आमा आइएनआईमा फेरि देखिएन है। केएफएक्स पनि बबाल देखियो है हल्का। ल हेर्नुहोस् है, यस्तै छ अवस्था होइन। ल हेर्नुहोस्, अब यस्तै पारालाई हेर्दै जाने भने अब बल्छी धुर्बेको फिल्म गोबर गणेशले होइन आजको दिनमा लगभग लगभग 4-5 लाखको कलेक्सन गर्छ होला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। तपाईँहरू पनि बल्छी धुर्बेको ठुलो फ्यान हुन्छ, चलचित्र गोबर गणेशलाई हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्ते, बाई।